दर्शकवृन्द, सिद्धबाबा मन्दिर तिनाउतिन पाल्पाको वार्षिक कार्यक्रम अन्तर्गत श्रावणी मेला तथा जलार्पण कार्यक्रम 2082 को दोस्रो यात्रा अन्तर्गत कालीगण्डकीको तट उत्तरवाहिनी क्षेत्रमा सयौं भक्तजनहरू सहित गएर रात्रि जागरण, भजन कीर्तन र प्रवचन कार्यक्रमको भिडियो अब यस श्रृङ्खलामा हेरौँ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै रोचक र रमाइलो रहेको छ।
सिद्धबाबा विकास समितिले विगत वर्षहरूमा जस्तै यस वर्ष पनि जलार्पण कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा गर्नुपर्छ भन्ने मान्यता राख्ने सन्तोष शेरचनज्यू। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित सहायक प्रधानाध्यापक नारायण भण्डारीज्यू, त्यसै गरी सिद्धबाबा मन्दिरमा सबैभन्दा धेरै भक्तहरूलाई रिझाउन सफल आफ्नो बौद्धिकता, ज्ञान, कर्म र भक्तिभाव र प्रवचनबाट नेपालमा मात्र होइन विदेशमा गएर पनि आफ्नो बौद्धिकता, आफ्नो प्रवचनबाट सबैलाई मन्त्रमुग्ध पार्ने आदरणीय गुरु पुरुषोत्तम, साथसाथै आफ्नो टोल क्षेत्रबाट यो यात्रामा संलग्न हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूप्रति हार्दिक सन्ध्याकालीन नमन गर्न चाहन्छु।
हरिहर भगवानको, कालीगण्डकीको, सिद्धबाबाको। तीर्थको कल्पवास भनेको सानो पुण्यले प्राप्ति हुँदैन, इच्छै हुँदैन, तीर्थमा गएर बस्ने इच्छै जागृति हुँदैन। कहिले हुन्छ त भन्दा जहिले त्यो पुण्यको फल फल्छ त्यतिखेर मात्रै तीर्थमा गएर बस्ने इच्छा जागृति हुन्छ। आज तपाई हाम्रो पुण्यको उदय भएको छ, यो तीर्थमा कल्पवास बस्न पाएका छौँ, जलार्पणका निम्ति, जल लिनका निम्ति आएका छौँ। र यस्तो प्रकारको यात्रा केका लागि त भक्त सज्जन, हामी गृहस्थमा रहिसकेपछि गृहस्थमा अनेक कर्म गर्दै गर्दा यो भौतिक संसारमा रहँदा, भौतिक संसारमा यो भौतिक शरीरलाई पाल्नु पर्दा, यो भौतिक शरीरको सम्बन्ध नाल नाता कुल कुटुम्ब छर छिमेकी आफन्तजन सकल जनसँगको एउटा व्यवहार मिलाउँदै गर्दा हामीहरूले धेरै प्रकारका पाप गरेका हुन्छौँ। पुण्य धर्म प्रयत्न गरेर गर्नुपर्छ। हेर्नुहोस् त, आज हामीहरू हतार हतार गरेर गाडी आइसक्यो, गाडी छुटिसक्यो, काम घरको भ्याइएको छैन, कपडा लाउन भ्याइएको छैन, भएको थियो कि थिएन? आज त्यही अवस्था थियो नि, हो। गाडी ल्याएर हर्न बजाएको बजाइ छ, कपडा लाउनै छ, फोन बजेको बजै छ, कपडा लाउनै छ, त्यो समस्या थियो नि त है। अनि गएर आयो, हतार हतार आयो। अब बाटामा पनि कता चिया खान मन लागेको थियो होला, खाजा खान मन लागेको थियो होला, गाडीले रोक्दैन, दौडाको दौडाइ। के का लागि त? यहाँ आएर पनि म माथि झरेर एकदम नजिक छ, 10 मिनटमा पुग्छ भन्नुभयो। यहाँका त पुग्नुहुन्छ 10 मिनटमा, तर हामीलाई त धन्य धन्य 1 घन्टै लाग्यो है। भने भन्न खोजेको के त भन्दा पुण्य धर्म गर्नका लागि के गर्नु पर्दो रहेछ त भन्दा धेरै दुःख गर्नु पर्दो रहेछ, प्रयत्न गर्नु पर्दो रहेछ। प्रयत्न गरेर मात्रै त्यो धर्म हुँदो रहेछ, धर्म प्राप्ति हुँदो रहेछ। तर पापलाई प्रयत्न गर्नै पर्दैन, गर्छु भन्नै पर्दैन, अनायासै पाप भइरहेको हुन्छ। भक्त सज्जन, अँध्यारोलाई हामीले बनाएको हो र? अँध्यारो त आफै भयो नि त। त्यो अँध्यारोलाई हटाउनलाई हामीले हेर्नुहोस् त कति थोक गरेर यो बिजुलीको प्रबन्ध मिलाएर उज्यालो गराएका छौँ नि त। हो, त्यस्तै अँध्यारो आफै हुन्छ, आफै हुने अँध्यारोलाई हटाउनका लागि प्रयत्न गरेर उज्यालो बनाउनुपर्छ। त्यस्तै गरी जस्तै खेतबारीमा हामीहरूले खेती लगाउँछौँ, कुनै बिउहरू लगाउँछौँ, बिरुवाहरू लगाउँछौँ, कति सफा गरेर झारहरू फालेर लगाउँछौँ, केही समयपछि त्यो लगाएको सानो सानो हुँदै जान्छ, फालेका झार फेरि उम्रिएर ठुला भइसकेका हुन्छन्, हो कि है? त्यसलाई गोडेर फालो फेरि उम्रिन्छ। त भनेको के त झार आफै उम्रिन्छ, फाल्दा फाल्दै पनि उम्रिन्छ। त्यो लगाएको बोटलाई बचाउन खोज्दा खोज्दै पनि कहिलेकाहीँ बचाउन सकिँदैन, त्यो ढिलो बढिरहेको हुन्छ। त्यस्तै धर्म भनेको प्रयत्नले गर्ने हो, प्रयत्नले बचाएर राख्ने हो। पाप भनेको गर्दिन भन्दा भन्दै पनि थाहै नपाइकन पनि पाप आफै भइरहेको हुन्छ। हो, त्यही आफै भइरहेको, अन्जानमा भइरहेको, हामीहरूले नजानी नजानिकन गरिरहेको पापहरू कटाउनका लागि, पापहरू नाश गर्नका लागि यस तीर्थयात्रा गर्ने। यिनी यात्राहरूले ती पापहरूलाई शमन गर्छ, ती पापहरूलाई नाश गर्छ। त्यसमा पनि विशेष यो उत्तर वाहिनी क्षेत्र, उत्तरतिर बगेकी गङ्गा, आज यहाँहरू सबैले प्रत्यक्ष देख्नुभयो नि, यहाँ आउँदाखेरि घाम कता गएका थिए? हाम्रा घरतिरबाटको जस्तै सम्झिँदाखेरि त पूर्वतिर गएर अस्तायो कि होइन? यताबाट उदाउँथे नि हाम्रा घरतिर, जताबाट उदाउँथे त्यतै गएर अस्ताए कि अस्ताएनन् भनेपछि त्यता पश्चिम रहेछ। पश्चिमतिर गएर घाम अस्ताए, घाम अस्ताउनेतिर फर्किँदाखेरि नदी कता बगेकी छन्? हाम्रा दाहिने हाततिर बगेकी छन्। पश्चिम फर्किँदाखेरि हाम्रो दाहिने हात कता हुन्छ? उत्तर हो कि होइन? नदी सिधा उत्तर बगेकी छन्। उत्तरतिर बगेकी नदीका किनारमा गएर गरिएको कर्म, स्नान, दान, यज्ञ, पूजा, जप जे पनि गर्न सकिन्छ, त्यो अन्यत्र क्षेत्रमा गरेको भन्दा सयौं गुणा धेरै पुण्य प्राप्ति हुन्छ। त्यो क्षेत्र हो यो ठाउँ, त्यस्तो पुण्य क्षेत्र हो यो ठाउँ, जसलाई आज विश्वविख्यात दार्शनिक प्रवक्ता आदरणीय चैतन्य गुरुले विश्व सामु चिनाउनु भयो। त्यसैका प्रभावबाट हामीहरू पनि यहाँ आउन पाएका छौँ। एकपटक जोरदार तालीले पूज्य गुरुदेवलाई सम्मान गरौँ भक्त सज्जन। भक्त सज्जन, शिवजीलाई साउनको महिना अत्यन्तै प्रिय महिना र त्यसमा पनि शिवजीलाई जलधारा प्रिय शिव भनिएको छ। भक्त सज्जन, जलधाराले भगवान शिव अत्यन्तै प्रसन्न हुने, त्यसमा पनि साउन महिनामा नै किन त भन्दाखेरि श्रावण महिनामा भगवान शिवजीले त्यो कालकुट विषलाई पान गर्नुभएको थियो। समुद्र मन्थन गर्दाखेरि निस्किएको विष, त्यो विषले भगवान शिवको गला एकदमै निलो भयो र शरीरलाई नै डाहा भयो, पीडा भयो, विषका प्रभावबाट छटपटाहट भयो र भगवान उत्तरापन्थमा गएर पहाडमा आफ्नो त्रिशूललाई गोबेर त्यहाँबाट जल निकाल्नुभयो। त्यही जलमा भगवान स्नान गर्नुभयो। साराका सारा देवताहरूमा त्राही त्राही भएको थियो, के हुने हो, कसो हुने हो, भगवान शिव डाहा भएर हिँडिराख्नु भएको छ, के हुन्छ, पछि पछि लागेर गएका थिए। त्यो देखिसकेपछि अब देवताहरूले पनि भगवानलाई जलले सेचन गराउन लागे। अनि गएर भगवानले त्यो जल पहाडबाट त्रिशूल गोबेर निस्किएको जल एउटा सरोवर तलाउ बन्यो। भगवान त्यहाँ गएर डुबुल्की लगाउनु भयो। सारा देवताहरूले पनि जल अर्पण गरे। त्यसैमा भगवानलाई शान्ति भयो, विषको डाहा शान्त भयो। आज त्यो कुण्ड जहाँ भगवानले स्नान गरेको त्यो गोसाई कुण्डका नामले प्रचलित छ। जुन त्रिशूल गङ्गा जब त्रिशूललाई गोबेर निकालिएको जल बग्दै आएको, गोसाई कुण्डबाट बग्दै आएको जल त्रिशूली जुन भन्छौँ नि हामीहरूले, ती गङ्गा हुन्। र यो साउन महिनामा भगवानले त्यतिखेर जब त्यो जलले आफूलाई शान्त भइसकेपछि भगवानले देवताहरूलाई भन्नुभयो, देवता हो, यो श्रावण महिनामा जसले पनि ममा जल अर्पण गर्दछन् भनेदेखि तिनीहरूका सम्पूर्ण मनोकामना परिपूर्ण गरिदिनेछु भनेर भगवानले संकल्प गर्नुभयो, भगवानले वचन दिनुभयो। र सोही समयदेखि देवताहरूले देवयक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा हुँदै ऋषिमुनिहरू हुँदै हुँदै आज तपाईँ हामीसम्म पनि यो परम्परा चलिरहेको छ। र जलधारा चढाएर भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। र विशेष कालीगण्डकी, यो कालीगण्डकी भगवान विष्णुका, भगवान श्री हरिका गण्डस्थलबाट गालाबाट पसिनाका रूपमा बगेकी कालीगण्डकी र जहाँ भगवान श्री हरिले नै फेरि आफै शालग्रामको रूपमा तिनै गण्डकीका गर्भमा वास बसेर भगवानले भन्नुभएको छ, कलौ शेष तु गण्डकी, कलिको अन्तसम्म सबै नद नदीहरूको अस्तित्व मेटिएर जानेछ, तर कलियुगको अन्तिमसम्म पनि गण्डकीको अस्तित्व मेटिँदैन। किन त भन्दा मत्सान्निध्य नदीनाम त्वमति श्रेष्ठा भविष्यति भनेर भगवानले, हे गण्डकी, मेरो सान्निध्यताका कारण तिम्रो महिमा बढेर जानेछ, कलिको अन्तसम्म पनि तिम्रो महिमा रहनेछ भन्नुभएको छ। त्यसकारण ती काली गण्डकी त्यसमा पनि उत्तरवाहिनी क्षेत्रमा आएर त्यसमा पनि कल्पवासै बसेर हामीहरूले जल लगेर चढाउन पाउने जुन अवसर पाएका छौँ, जुन अवसर सिद्धबाबा मन्दिर विकास समितिले हामीहरूलाई अवसर प्रदान गर्नुभएको छ, एकपटक सिद्धबाबा मन्दिर विकास समितिलाई पनि जोरदार तालीले सम्मान गरौँ भक्तजन।
शिव भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला। शिव भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला। शिव भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला। शिव भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला। हरि फेरि फेरि पाउँदैन यो चोला। हरि फेरि फेरि पाउँदैन यो चोला। हरे नाङ्गै आउनु नाङ्गै जानु छैन मरिलानु, नाङ्गै आउनु नाङ्गै जानु छैन मरिलानु। भक्त है भक्तजनलाई शिवधाममा जानु, शिव भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला।
पाइँदैन यो चोला, हरि फेरि फेरि पाइँदैन यो।
सम्पूर्ण उपस्थित भक्तजनहरूमा समग्र रूपमा मेरो एकमुष्टमा हार्दिक नारायण हुन्छ। विगत 2075 सालमा श्री कालीगण्डकी गुरुकुलम स्थापना छ, पाल्पा जिल्लामै पर्छ यो। सुरुका वर्षमा हामीले पारिस्याङका तर्फबाट सञ्चालन गर्दै थियौँ 2 वर्षसम्म, यहाँ भवनहरू थिएन। अनि पछि यहीँ आफ्नै स्थानमा पाल्पामै हो यो सञ्चालन भएको। त्यसपछि हामीले यहीँ नै सुरु।
कुराहरू भनिसक्नु भएको छ, गोपाल सरले भनिसक्नु भएको छ, पुरुषोत्तम गुरुले सबै सबै कुरा गरिरहनु भएको छ। हामीले यहाँहरूको आँखामा निद्रा देखेका छौँ, आँखा सानो सानो हुँदै गएको छ। यसर्थ पनि अब हामीले यहाँहरूलाई धेरै कुरा नगरिकन तपाईँहरूको साथ सहयोग सद्भावबाट नै हामीले सिद्धबाबा मन्दिर विकास समितिलाई यसको धार्मिक अनुष्ठानका गतिविधिहरू सञ्चालन गर्नको लागि तपाईँ हाम्रो आस्था र विश्वासको केन्द्रको रूपमा यसलाई स्थापित गर्न सकेका छौँ र तपाईँ हाम्रो नै यो विभिन्न धार्मिक अनुष्ठानका गतिविधिहरूले त्यहाँ सेवा गरिरहनुभएका पुरै जीवहरूको सत्कर्म, उहाँहरूको सद्बाणी, त्यहाँ पुष्प व्यवसायीहरूले गर्नुभएको जुन एउटा भक्तजनहरूलाई सेवाभाव छ, सेवा भक्ति छ, त्यो सबै सबै कुराको कारणले गर्दा हाम्रो सिद्धबाबा मन्दिर अहिले लुम्बिनी प्रदेशकै पशुपतिनाथको रूपमा स्थापित भएको छ। त्यसको श्रेय तपाईँ हामी सबैलाई जान्छ। गुरुजीले अघि नै भनिसक्नु भएको छ, जुन हामी आज कल्पवासमा बसेका छौँ, अत्यन्तै पवित्र स्थल हो यो। यो स्थलमा आएर तपाईँहरूले गरेको जति पनि धार्मिक गतिविधिका गतिविधि हामी भोलि गर्नेछौँ, आज पनि केही गऱ्यौँ, सन्ध्या आरती गऱ्यौँ, वा हामीले स्वच्छ मनले परिकल्पना गऱ्यौँ, सोच्यौँ, कामना गऱ्यौँ, कालीगण्डकीलाई हामीले मातालाई सम्झना गऱ्यौँ, यो नै अनन्य पुण्य हो। यसबाट तपाईँ हाम्रा विघ्न बाधाहरू हराउँदै जान्छन्। आजैको भोलि छुमन्तर नहोला, तर तपाईँ हामीले गर्ने जुन व्यवहार छ त्यो व्यवहारमा परिवर्तनहरू आउँछन्। तपाईँ हामीमा सद्बुद्धि पलाउँछ, हामीमा सुविचार आउँछ, सद्भावका कुराहरू आउँछन्, सद्गुणीका कुराहरू तपाईँ हामीमा आउँछन्, ती सँगसँगै आउने।
आजको रात हाम्रो यसै गरी नै बित्नेछ र भोलि बिहान गण्डकीमा स्नान गरेर वैदिक विधिले जल उठाएर सिद्धबाबाका लागि हाम्रो यात्रा तय हुनेछ। सम्पूर्ण जानकारी सहितको भिडियो लिएर भाग 3 मा उपस्थित हुनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। के कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। क्यामेरामा सुजन घिमिरे सहित म पनि बिदा हुन्छु। जय सिद्धबाबा, जय सिद्धबाबा।